च्याप्टर 33 को 정보मा छ 한국의 회식 문화। अब 한국의 भनेको कोरियाको भन्ने भयो अनि 회식 भनेको कम्पनी पार्टी है। अब यसको बारेमा बुझ्छौँ त ल। 회식 भनेको कम्पनी पार्टी अनि 문화 भनेको संस्कार। समग्रमा के भयो भन्दा 한국의 회식 문화 भनेको कोरियाको कम्पनी पार्टीको संस्कार। र पहिलो प्याराग्राफमा छ 회식은 company party चाहिँ 직장에서 कार्यस्थलमा 동료들간에 भनेको सहकर्मीहरू बिचमा 유대감 भनेको सम्बन्ध है। 유대감을 सम्बन्धको 형성하고 भनेको भावना प्रकट गराउने, युदेगामुल 형성하다 भनेको सम्बन्धको भावना प्रगाढ गराउने भन्ने अर्थ लाग्छ। सम्बन्धको भावना प्रगाढ गराउन र 친목을 도모하기 위해 साथी र सहकार्यको, साथीत्व र सहकार्यको योजना बनाउनको उहे लागि खानुन 식사 모임으로 भनेको खाना खाने भेलाद्वारा 보통 प्राय 하루 업무가 भनेको एक दिनको काम 끝난 सके पछाडि 저녁 भनेको साँझको, 저녁 시간에 साँझको समयमा 진행됩니다 सञ्चालन हुन्छ। 회식에서는 company पार्टीमा 참석한 सहभागी भएका 회사 사람들과 함께 है, सहभागी भएका कम्पनीका मान्छेहरू सँगसँगै भनेको है। 사람들과 함께 भनेको मान्छेहरू सँगसँगै 음식을 खानेकुरा 먹으며 खाँदै अथवा खाई 즐겁게 रमाइलो गरी 시간을 보냅니다 समय बिताइन्छ भनेर भन्यो है। पहिलो प्याराग्राफले भन्न खोजेको कुरा चाहिँ कम्पनी पार्टी चाहिँ कार्यस्थलमा है। अब कम्पनी पार्टी भनेको के हो भनेर बुझाउन खोज्यो। कम्पनी पार्टी चाहिँ कार्यस्थलमा सहकर्मीहरूबीच सम्बन्धको भावना प्रगाढ बनाउन र साथीत्व र सहकार्यको योजना बनाउनको लागि खाना खाने भेलाद्वारा है, यो भेला रहेछ नि त, खाना खाने भेला रहेछ, जुन चाहिँ प्राय एक दिनको काम सकेपछि साँझको समयमा सञ्चालन हुन्छ। साथै कम्पनी पार्टीमा सहभागी भएका कम्पनीका मान्छेहरू सँगसँगै खानेकुरा खाँदै रमाइलो गरी चाहिँ समय बिताइन्छ भनेर पहिलो प्याराग्राफले भनेको छ। र दोस्रो प्याराग्राफमा छ के छ अब हेरौँ। 회식 자리에서는 company party गर्ने ठाउँमा, छारी भनेको यसले भन्न खोजेको यहाँ चाहिँ 회식 자리에서는 भनेको कम्पनी पार्टी गर्ने ठाउँमा 보통 प्राय 업무와 관련된, 업무 भनेको काम अनि वा भयो अनि 관련되다 भनेको सम्बन्धित हुनुहुन्छ। 업무와 관련된 काम र त्यही कामसँग सम्बन्धित भन्न खोजेको के है। त्यहाँ अर्को 업무 त छैन, तर 업무와 관련된 भनेको चाहिँ त्यही काम र कामसँग सम्बन्धित। 대화 보다는 भनेको वार्तालाप भन्दा 개인적인 व्यक्तिगत, 이야기나 भनेको कुराकानी अथवा 취미 रुचि, 일상생활에 관한 भनेको दैनिक क्रियाकलापसँग सम्बन्धित 대화를 나눕니다 वार्तालाप गरिन्छ। यो 대화를 나다 भनेको 나눕니다 भनेको चाहिँ वार्तालाप गरिन्छ, कुराकानी गरिन्छ, बाँडिन्छ कुराकानी भन्न खोजेको, दुःख सुख बाँडिन्छ भन्न खोजेको हो। 이러한 한국의 यस्तो कोरियाको 회식 문화는 कोरियाको कम्पनी पार्टी संस्कार चाहिँ 직장 내에서 कार्यस्थलभित्रका 구성원, यो 구성원 भनेको चाहिँ 구성되다 भनेको समावेश हुन्छ। अब वन भनेपछि मान्छे भयो अनि 구성원 भनेको चाहिँ त्यहाँ समावेश भएका मान्छे को हुन् त? कम्पनी पार्टीमा सहभागी हुने मान्छे त कर्मचारी हुन् भनेपछि 구성원लाई हामीले कर्मचारी भनेर भन्न सक्छौँ है। म यसलाई फेरि भन्छु, 이러한 भनेको यस्तो, 한국의 회식 문화는 यस्तो कोरियाको कम्पनी पार्टी संस्कार चाहिँ 직장 कार्यस्थल, 직장 내에서 कार्यस्थलभित्रका 구성원 कर्मचारी, 구성원 간에 भनेको छ नि कर्मचारी बिचको 관계를 सम्बन्धलाई 강화하고 बलियो बनाउने र 팀워크를 यो टिमवर्क भयो नि, सबै ग्रुपमा गरिने कामलाई टिमवर्क भनिन्छ। 팀워크를 다지는 टिमवर्कलाई राम्रो बनाउनको लागि 중요한 महत्त्वपूर्ण 사회적 सामाजिक मिनिङ याद गर्नुहोस् 활동입니다 क्रियाकलाप हो भनेर। अब यसलाई पनि म नेपालीमा भन्छु। कम्पनी पार्टी गर्ने ठाउँमा प्राय काम र कामसँग सम्बन्धित भएको वार्तालाप भन्दा भन्नुको मतलब कम्पनी पार्टीमा चाहिँ अब काम यस्तो बिग्रियो, कम्पनीमा यस्तो भयो, त्यस्ता कुराहरू नगरी व्यक्तिगत कुराकानी अथवा रुचि त्यस्तै दैनिक क्रियाकलापसँग सम्बन्धित वार्तालाप गरिन्छ।
कम्पनीको पार्टी भनेको के हो? दुःख बिसाउने पार्टी हो। त्यो भएर चाहिँ त्यहाँ कम्पनीका कुरा नगर्ने, कम्पनीका कामसँग सम्बन्धित कुरा नगरी व्यक्तिगत विषयमा कुराकानी गर्ने। अब आफ्नो रुचि के छ, त्यस्तै दैनिक क्रियाकलाप के गरिन्छ काम गरेर रुममा गइसके पछाडि भन्ने कुरा भन्न खोजेको हो। र यस्तो कोरियाको कम्पनी पार्टी संस्कार चाहिँ कार्यस्थलभित्रका कर्मचारी बीचको सम्बन्धलाई बलियो बनाउने र टिमवर्कलाई राम्रो बनाउनको लागि भन्न खोजेको है, बनाउने महत्त्वपूर्ण सामाजिक क्रियाकलाप हो भन्यो। कम्पनीको पार्टी भनेको सामाजिक क्रियाकलाप हो। यो गर्नुको मेन उद्देश्य के हो भन्दा कार्यस्थलभित्रका कर्मचारीहरू बीचको आपसी सम्बन्ध राम्रो होस् अनि टिमवर्कलाई चाहिँ उनीहरूले राम्रोसँग टिमवर्कमा काम गर्यो भने त जे कुरा पनि सम्भव छ नि त, गाह्रो कामलाई पनि गर्न सकिन्छ र त्यो टिमवर्कलाई राम्रो बनाउने उद्देश्यले गरिएको चाहिँ यो सामाजिक क्रियाकलाप हो भनेर यो दोस्रो प्याराग्राफमा व्याख्या गरेको छ। त्यस्तै तेस्रो प्याराग्राफमा छ होइसिक एसनुन कम्पनी पार्टीमा चाहिँ थेगे प्रमुख सिक्सावा हाम्के खाना सँगसँगै सुरी छेगोङदोइम्य, सुल भनेको रक्सी, सुरी छेगोङदोइम्य रक्सी उपलब्ध भई साङसा ना थोङ्ने सिनियर वा सहकर्मीको ख्वनिउरो भनेको यो ख्वनिउ भनेको चाहिँ अनुरोध भन्ने हुन्छ है। ख्वनिउरो भनेको अनुरोधद्वारा सुल छानुल हाम्के रक्सीको गिलासलाई सँगै नानुनुन गसी सँगै बाँडेर खाने है। नानुनुन गसी भनेको बाँड्ने कुरा भन्न खोजेको, बाँडेपछि खाने त हो। नानुनुन गसी बाँड्ने कुरा एउइरो भनेको शिष्टाचारको रूपमा चाहिँ यगजिगिदो हाम्निदा ल्याउने गरिन्छ भनेर भन्यो। त्यस्तै खुरना तर छुङ्ग्यो जगिन धार्मिक इयु कारण दुङुरो आदिद्वारा सुरुल मासिजी आन्नुन ख्याङ्गुएनुन भनेको रक्सी नपिउने अवस्थामा चाहिँ एउइरुल छिख्य भनेको शिष्टता पालना चाहिँ खजल हेदो दोइप्निदा अस्वीकार गरे पनि हुन्छ। योजुम आजभोलि थुरसनुन भनेको योजुम थुरसनुन भनेको आजभोलि आएर भन्न खोजेको है। योजुम थुरसनुन आजभोलि आएर होइसिक उल भनेको कम्पनी पार्टी चाहिँ छमसिम सिगाने दिउँसोको खाना खाने समयमा हागिदो हागो गर्ने पनि गरेर अथवा गरेर उम्जु बोदानुन पेय पदार्थ भन्दा थायाङहान विभिन्न ह्वाल्दोङ इना शिक्षा छुङसिमे भनेको यो यसलाई याद गर्नुहोस् है। थायाङहान विभिन्न, ह्वाल्दोङ भनेको क्रियाकलाप, इना भन्यो नि वा, शिक्षा छुङसिमे भनेको खानामा केन्द्रित भन्न खोजेको के। अब रक्सी सक्सी नखाइकन खानामा केन्द्रित भन्न खोजेको, खानामा केन्द्रित होइसिक उरो कम्पनी पार्टीको रूपमा फ्यनह्वा हानुन परिवर्तन हुने छुसे इमे भनेको यो छुसे भनेको चलन है, छुसे इमे भनेको चलन भई भन्न खोजेको। खेन जगिन व्यक्तिगत अवस्था, खेन जगिन साङवाङ है व्यक्तिगत अवस्था इना अथवा सन्होदय प्राथमिकता तारा अनुसार, सनोदय तारा भनेको प्राथमिकता अनुसार होइसिके कम्पनीमा छाम्य हानुन सहभागी हुने छङ्दोगा स्तर पनि थारुगिदो हाम्निदा फरक हुने गर्छ भन्यो है। अब यसमा याद गर्नुहोस्, अब कम्पनी पार्टी भन्ने बित्तिकै साधारणतः चाहिँ प्रमुख रूपमा भन्दा खाना सँगसँगै रक्सी उपलब्ध हुने यो चाहिँ पार्टी हो भनेर भन्न खोज्यो होइन। अनि यहाँ चाहिँ सिनियर वा सहकर्मीको अनुरोधद्वारा रक्सीको गिलास सँगै बाँडेर खाने शिष्टाचार रहेछ के। अब यो कम्पनी पार्टी भइसके पछाडि सिनियर र सहकर्मीसँग चाहिँ अब सहकर्मीको अनुरोधमा रक्सीको गिलास सँगै बाँडेर खाने कुरा शिष्टाचारको रूपमा ल्याउने गरिन्छ भनेर भनेको छ। तर यदि धार्मिक कारणले भन्नुको मतलब तपाईँ अब मुसलमान हुनुहुन्छ, हिन्दू हुनुहुन्छ, तपाईँको धर्मले रक्सी खान दिँदैन भने त्यो कारण आदिद्वारा रक्सी नपिउने अवस्थामा चाहिँ शिष्टता पालना अस्वीकार गरे पनि हुन्छ भन्नुको मतलब यहाँ त माथि के भन्यो भने गिलास ठोकेर रक्सी बाँडेर खानेकुरा नै शिष्टाचार हो भन्यो, तर धर्मले नखा भन्छ भने त्यो शिष्टतालाई पालना नगरिकन त्यसलाई अस्वीकार गरे पनि हुन्छ, नखाए पनि पाइन्छ, जबरजस्ती छैन भनेर भन्न खोजेको। त्यस्तै आजभोलि चाहिँ कम्पनी पार्टी दिउँसोको खाना खाने समयमा गरेर भन्ने बित्तिकै के बुझ्नुभयो? सामान्यतया साँझमा हुन्थ्यो, तर आजभोलि चाहिँ के हुन्छ, दिउँसोको खाना खाने समयमा गरेपछि त दिउँसै रक्सी खाने कुरा त भएन। त्यो कारणले गर्दा त्यो पेय पदार्थ भन्दा भनेको यो उम्जु भनेको चाहिँ रक्सी नै भन्दा हुन्छ है, पेय पदार्थ अथवा रक्सी भन्दा विभिन्न क्रियाकलापहरू गर्ने दिउँसो खाना खाएपछि होइन, दिउँसोको खाना खाने समयमा पार्टी गरेर विभिन्न क्रियाकलाप गर्ने अथवा खानामा केन्द्रित पार्टी के रक्सी नहालिकन विभिन्न प्रकारका खानेकुराहरूमा केन्द्रित कम्पनी पार्टीको रूपमा चाहिँ परिवर्तन हुँदै आइरहेको छ भनेर भन्न खोजेँ। त्यस्तै व्यक्तिगत अवस्था वा प्राथमिकता अनुसार कम्पनी पार्टीमा सहभागी हुने स्तर पनि फरक हुने गर्छ भने अब तपाईँको आज कम्पनी पार्टी छ मानौँ, तपाईँको केही काम छ भने तपाईँ त्यता जान सक्नुभयो, तपाईँको इम्पोर्टेन्ट काम छ भने हैन, व्यक्तिगत अवस्था तपाईलाई व्यक्तिगत रूपमा आउनलाई सहज छैन, केही काममा हुनुहुन्छ अनि भने, अथवा बिरामी कोही साथी छ भने बिरामी साथी छोडेर आउने कुरा भएन नि त, प्राथमिकता यो कम्पनी पार्टीलाई भन्दा साथीलाई दिनु पर्यो। यसले चाहिँ भन्न खोजेको त्यो हो। र अन्तिम प्याराग्राफमा छ सुलग्वा हाम्के हानुन रक्सी सँगसँगै गर्ने हाङ्गुके कोरियाको होइसिक मुनवाए कम्पनी पार्टी संस्कारमा इक्सुक हाजी आन्नुन बानी नपरेका वेगुकिन विदेशी खुल्लोछादुरुन श्रमिकहरूलाई चाहिँ फिसत हान भनेको उस्तै मुन्फागोनेस भनेको मुन्फा भनेको संस्कृति, गोन भनेपछि क्षेत्र भन्ने हुन्छ है, सुदोगवान राजधानी क्षेत्र भने जस्तै मुन्फागोन संस्कृति क्षेत्रबाट मुन्फागोनेस है संस्कृति क्षेत्रबाट आएका, सरी बाट ओन आएका खुल्लो छादुलकिरी श्रमिकहरूको बीच है, दुलकिरी भन्यो श्रमिकहरूको बीच, फ्याल्दोए भनेको छुट्टै है, फ्याल्दोए छुट्टै मोइमुल भेला, यरस भनेको यल्दा भनेको खोल्नुहुन्छ, अब यहाँ यरस भन्दा आयोजना गर्ने भन्ने अर्थ लाग्छ, यरस आयोजना गरेर उम्सिग्वा खाना र छा भनेको चिया, छारुल चिया नानुम्य बाँडी छुलगाउन होइसिकुल रमाइलो कम्पनी पार्टी हागिदो हाम्निदा गर्ने पनि गरिन्छ भन्यो। अब बुझ्नुभयो होला, मिनिङहरू हेर्नुहोस् है, ठ्याक्कै मैले भनेको पनि छु, तिनलाई चाहिँ राम्रोसँग बुझ्नु होला। यसले भन्न खोजेको के भने अब रक्सी सँगसँगै है, खास त रक्सी सहितको पार्टी हुन्छ, तर त्यो सँगसँगै कोरियाको अब कम्पनी पार्टीको संस्कारमा नपरेका मान्छेहरू छन्, तिनीहरूले कम्फर्ट फिल नगर्ने मानिसहरू छन् भने उनीहरूको लागि चाहिँ ती विदेशी श्रमिकहरूको लागि उस्तै संस्कृतिबाट आएका के अब नेपाली नेपालीको एउटा होला होइन संस्कार होला, अब सहजता महसुस हुन्छ नि त आफ्नै भाषाकोसँग बस्न खान, त्यस्तै अन्य देशको होला, जातिसँग रिलेटेड होला, धर्मसँग, जातिभन्दा पनि धर्मसँग रिलेटेड होला, त्यो अनुसार उनीहरूको सांस्कृतिक क्षेत्र अनुसार चाहिँ उनीहरूलाई छुट्टै भेला आयोजना गरेर खाना र चियालाई चाहिँ बाँडेर रमाइलो गरी कम्पनी पार्टी गर्ने पनि गर्छन् भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। र यो सँगसँगै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहे। आशा छ यसबाट धेरै कुरा बुझ्नुभयो। अब मैले फेरि पनि के भन्छु भने यो पढ्ने बेलामा चाहिँ मिनिङहरू राम्रोसँग पढ्नु, मिनिङ पढ्नुभयो भने चाहिँ यो बुझ्न एकदम सजिलो हुन्छ। भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस्, तेह्राएर हेर्नुहोस्, त्यो मिनिङहरू ठ्याक्क बुझ्नुभयो भने तपाईहरूलाई चाहिँ यो सम्झनको लागि गाह्रो पर्दैन। र अर्को कुरा के भने तपाईहरूले यदि यस्तै 정보/문화को भिडियो साथसाथै मिनिङहरूको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।